नमस्ते, हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। यसभन्दा पहिला पाउलोनियाको जराबाट कसरी बिरुवाहरू उत्पादन गर्ने भनेर देखाइएको थियो र अहिले दोस्रोमा बाँसको कटिङबाट कसरी बिरुवा तयार गर्ने भन्ने बारेमा तपाईहरुलाई म यहाँ देखाउन गइरहेको छु। यसको लागि सबैभन्दा पहिला यहाँ एउटा औषधि छ, इकोस्प्रिन। यो इकोस्प्रिन औषधि मानिसले टाउको दुखाइको अवस्थामा खाने औषधि हो र यसलाई हामीले अहिले बिरुवामा पनि प्रयोग गर्न सक्छौँ। जस्तै हामी अहिले यो औषधिलाई यसरी पानीमा प्रयोग गर्दैछौँ। 1 लिटर पानीमा 2 चक्की इकोस्प्रिन मिसाउने। यस पछाडि यसलाई राम्रोसँग घोल्नुपर्छ। स्प्रिन हालिएको पानीमा हामीले तयार गर्नको लागि, बिरुवा तयार गर्नको लागि काटिएका बाँसहरूलाई केही समय डुबाएर राख्ने। यसरी डुबाइसके पछाडि यसले मानिसलाई जुन किसिमको काम गर्थ्यो त्यसरी नै बाँसहरूलाई अथवा बिरुवाहरूलाई पनि यसले काम गर्ने गर्छ। लगभग यसलाई 10 मिनट जति यसरी डुबाएर राखिसके पछाडि हामी यी बिरुवाहरूलाई, यी आँख्लाहरूलाई, बाँसका आँख्लाहरू हेर्दा यसलाई छुट्याउँदाखेरि योबाट राम्रैसँग आँकुरा आउने किसिमका आँख्लाहरूलाई छनौट गर्नुपर्दछ। यी छनौट गरिएका आँख्लाहरूलाई तयार गरिएको पोलिब्यागमा यसरी राख्न सकिन्छ। पोलिब्यागमा राख्दाखेरि यो लगभग 3 इन्च जति माटोमा डुब्ने गरी, माटो नखाजिने गरी यसरी भरेर राख्नुपर्दछ। यो हाम्रो आफ्नै घरमा रहेको स्वस्थ बाँसबाट निकालिएको आँख्लाहरू हुन्। बिउबाट उत्पादन गरिएको बाँसभन्दा यो चाँडो विकास हुने भएको हुँदा मानिसहरू अहिले यसमा आकर्षित छन्। बाँस एउटा नगदे बालीको रूपमा पनि चलिरहेको छ र यसको उत्पादन तुरुन्तै 1-1.5 वर्षमा पनि लिन सकिने भएको हुँदा यो व्यवसायलाई मानिसहरूले पन्छाइरहेका छन्। यसरी बिरुवाहरू राखी माथिबाट यही स्प्रिन हालिएको पानीले यसलाई भिजाइदिनुपर्छ। यसले गर्दाखेरि बिरुवाहरूलाई यो काटेको असर कम हुने देखिएको छ। अनुभवलाई आधार मानेर हामीहरू यो गरिरहेका छौँ।
नियमित सिँचाइ गर्दै जाँदा यी बिरुवाहरू 15 देखि 25 दिनभित्रमा पूर्ण रूपमा टुसाइसकेका हुनेछन्। यिनीहरूलाई सुक्खा नहुने गरेर सिँचाइ दिनुपर्छ। प्रशस्त पानी हुनु पनि हुँदैन, आँकुराहरू मर्न सुरु गर्छन्। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गर्नुहोस् र सबै भिडियो हेर्न नछुटाउनुहोला।
फागुन चैत महिनामा लगाएका बिरुवाहरू अहिले विकसित रूप लिइसकेको छ र यो सार्नको लागि तयारी छ भन्ने बुझिन्छ। यो कसरी सार्नको लागि तयारी भयो भनेर मैले तपाईँलाई देखाउन गइरहेको छु। यो बिरुवाको जरा यसरी विकास भइसकेको छ। यसरी विकास भइसकेको जराको कारण नै माथि यति ठुलो आँकुर आइसकेको छ। यो 3 महिनाको पिरियडमा बिरुवालाई जति पनि जरा हाल्नको लागि तापक्रम र पानीको आवश्यकता पर्दछ। हामीले यी बिरुवाहरूलाई सुक्खा नहुने गरेर 3 महिनासम्म लगातार पानी हाल्नुपर्छ। घाम सिधा नपर्ने गरेर छारीमा राखेर बिरुवाहरू हुर्काउनुपर्छ। त्यसको कारण नै यो 3 महिनामा यति राम्रोसँग बिरुवा विकास भएको हो। यसरी अब हामी यी बिरुवाहरूलाई चाहिँ अन्तिम रूपमा सार्नको लागि तयार गरिसकेर पठाउन लागिरहेका छौँ।